लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।
नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। दर्शकवृन्द, हामीले कोरोना भाइरससँग सम्बन्धित तपाईँका जिज्ञासाहरू र अन्य तपाईँका चासोहरू सम्बोधनका लागि प्रत्येक दिन यो कार्यक्रम लिएर आउने गरेका छौँ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम तपाईँ हेर्न सक्नुहुन्छ। खास गरी पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण बढ्दो दरमा छ र सङ्क्रमण बढ्दै गर्दा यससँग सम्बन्धित धेरै चासो र जिज्ञासाहरू हामीमाझ फेरि आएका छन्। अर्कोतर्फ सरकारले जहाँ सङ्क्रमण दर बढेको छ त्यहाँ कोरोनाको जुन सङ्क्रमण दर बढ्ने चेन ब्रेक गर्नका लागि निषेधाज्ञा या भनौँ लकडाउन पनि लगाउने क्रम छ। त्यसले गर्दा त्यससँग सम्बन्धित जिज्ञासाहरू पनि हामीमाझ आएका छन्। आज हामी यिनै विषयमा सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा प्रवेश गर्नुभन्दा पहिले तपाईँले जिज्ञासा, गुनासा र समस्या पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासा र चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। 24 घण्टा हामी तपाईँको साथमा छौँ र ती जिज्ञासा, गुनासा सम्बन्धित निकाय समक्ष पुर्याउन हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ। खास गरी कोरोना भाइरसको सङ्क्रमण बढ्दै गरेको छ, यो तीव्र रूपमा मुलुकभर बढ्दै गर्दा विभिन्न ठाउँमा आवश्यकता अनुसार त्यहाँ लकडाउन गरिएको छ, निषेधाज्ञा गरिएको छ र त्यसले गर्दा केही नागरिकमा समस्या पनि सिर्जना भएको भन्ने गुनासो आएको छ र अर्कोतर्फ सरकारले चेन ब्रेक गर्नका लागि लकडाउन गर्दै गर्दा अनावश्यक रूपमा बाहिर हिँडडुल गर्ने क्रम पनि देखिएको छ, जुन विभिन्न खालका परिचय पत्रहरू बोकेर हिँडडुल गरेको पनि पाइएको छ। यस विषयमा पनि हामीसँग केही जिज्ञासा छन्, सम्बन्धित निकायसँग सम्बोधनका लागि आज हामी प्रयास गर्नेछौँ। कोरोनाको सङ्क्रमण दर यस्तो छ कि यो साताको तुलना हेर्ने हो भने दुई सातामा जुन 248% दरमा सङ्क्रमण बढेको छ। यो भनेको एकदमै धेरै हो, किनकि हामीलाई केही ठाउँबाट जिज्ञासा आइरहेको छ कि हामीले शङ्का लागेर परीक्षण गर्दा त्यहाँ 100% नतिजा पोजिटिभ आइरहेको छ। यसले गर्दा अब हामी के भन्न सक्छौँ भने सङ्क्रमण जुन भारतबाट नेपाल छिरेको थियो र अहिले घर घरमा पुगेको छ। घर घरमा पुग्दै गर्दा यदि तपाईँ हामी हाम्रै परिवारसँग अथवा छिमेकी आफन्तसँग सजग रहेनौँ भने जति बेला पनि जो कोही पनि जो कोहीबाट सङ्क्रमण हुन सक्छ। र अहिले पछिल्लो समय जुन ठाउँ ठाउँमा निषेधाज्ञा लगाउँदै गर्दा मानिसहरू सवारी साधनमा कोचाकोच गरेर घर जाने क्रम पनि बढेको छ। घर जाने क्रम बढ्दै गर्दा तपाईँ कतै विभिन्न ठाउँबाट घर जाँदै गर्दा तपाईँहरूले त्यही आफ्नो घर परिवार समक्ष कोरोनाको भाइरस लिएर त जानुभएको छैन। यसको लागि तपाईँ धेरै सजग हुनुपर्नेछ, किनकि घर आइयो भनेर तपाईँले क्वारेन्टिनमा नबस्ने या भनौँ आफन्तहरूसँग घुलमिल गर्ने त्यो गर्नुभयो भने पक्कै पनि तपाईँले बाहिरबाट सङ्क्रमण लिएर घरमै लगेर घर परिवारलाई उपहारका रूपमा दिनुहुनेछ। यसतर्फ पक्कै पनि तपाईँहरू सजग हुनेछ, हामीले यो अपेक्षा लिएका छौँ। र हामी अछाम जिल्लातर्फ जाँदैछौँ। अछाम जिल्लाको बान्नेगढी जयगढ गाउँपालिकामा त्यहाँ सङ्क्रमण देखिएको छ र 21 जनाको परीक्षण गर्दा 20 जनामा सङ्क्रमण देखियो भनेर कुरा आइरहेको छ र हामीले यो विषयमा कुराकानी गर्नका लागि अछामको बान्नेगढी जयगढ गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र जोशीसँग कुराकानी गर्दैछौँ।
यो कल अहिले रेकर्ड भइरहेको छ।
रामचन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सर।
जस्तो यहाँ सङ्क्रमण दर ह्वात्तै बढेको देखिएको छ, करिब करिब 100%मा परीक्षण गर्दाखेरि 100%मै पोजिटिभ आएको भन्ने कुरा छ। खास के हो त्यहाँको पछिल्लो कोभिडको अवस्था, यहीबाट कुराकानी सुरु गरौँ।
हजुर, बानीगढी जयगढ गाउँपालिकामा 2 दिन परीक्षण गरेका थियौँ। एउटा हामीले चाहिँ नन्दा माध्यमिक विद्यालयमा परीक्षण गर्दा 24 जनामा चाहिँ 16 जना चाहिँ विद्यार्थीहरूमा चाहिँ यो पोजिटिभ देखिएको थियो र दोस्रो दिनमा हामीले बानीगढी जयगढ गाउँपालिका वडा नम्बर 6 दर्ना भन्ने स्थानमा परीक्षण गर्दा समुदायमा 21 जना परीक्षण गर्दा 20 जना चाहिँ कोरोना पोजिटिभ हुनुभएको अवस्था चाहिँ छ अहिले।
हजुर, जस्तो हामीले त्यो समुदायमा परीक्षण गर्दा शङ्का लागेर गरेका थियौँ कि अथवा उहाँहरूसँग केही लक्षणहरू थिए कि कुन अवस्थामा एकैचोटि हामीले 21 जनालाई परीक्षण गरेका थियौँ?
हजुर, अछाममा के छ भन्दाखेरि सर, बानीगढी जयगढ गाउँपालिका लगायत अन्य चाहिँ पालिकाहरूबाट हाम्रो छिमेकी मुलुक भारतको बम्बई सहरतिर जाने प्रचलन ज्यादै छ र तत्पश्चात इन्डियामा एकदम धेरै मात्रामा कोरोना फैलिसकेपछि उहाँहरू त्रसित हुँदै अब अन्तिममा चाहिँ आफ्नै घर फर्किनुपर्छ भन्ने हिसाबले चाहिँ घर फर्कनेको चाहिँ ओहिरो नै थियो। र तत्पश्चात उहाँहरू निर्बाध रूपमा एउटा गाउँमा जानुभयो र हामीले चाहिँ गाउँपालिकाबाट अनुरोध गर्दा गर्दै पनि उहाँहरूले चाहिँ अलि लापरवाही गरे जस्तो तरिकाले चाहिँ समुदायमा केहीसँग सम्पर्कमा आउनुभयो।
हजुर,
र तत्पश्चात त्यो विद्यालयमा कस्तो थियो भन्दाखेरि यो चाहिँ एचईलाई टार्गेट गरेर चाहिँ छात्रावासमा चाहिँ होस्टेल चलाएको अवस्था र तिनीहरूको अभिभावकहरू पनि इन्डियाबाट आएकोले त्यस्तो ओहोर दोहोर हुँदा चाहिँ त्यस्तो सङ्क्रमणको शङ्का लागेर केही लक्षणहरू विद्यार्थीहरूमा देखिसकेपछि हामीले ल एकचोटि चाहिँ हेर्नुपर्छ, परीक्षण गर्नुपर्छ भनेर एन्टिजेन विधिबाट हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई चाहिँ परिचालन गरेर चाहिँ गर्दा चाहिँ 24 जनामा परीक्षण गर्दा शङ्का लागेका मध्ये 16 जनामा चाहिँ पोजिटिभ देखिएको थियो। र पछिल्लो दिन वडा नम्बर 6 मा पनि त्यस्तै त्यस्तै अवस्था लक्षणसहित रुगाखोकी ज्वरो जस्तो समस्या देखिँदा एकचोटि गर्नुपर्छ, खै के छ हाम्रो अवस्था, वास्तवमा पहिचान त गरौँ एकचोटि भनेर हामीले चाहिँ गर्दा त्यो 21 जनामा चाहिँ 20 जना चाहिँ पोजिटिभ भएको देखिएको छ।
जस्तो अब दुई ठाउँमा हामीले परीक्षण गर्दाखेरि धेरै मात्रामा देखियो यो सङ्क्रमण चाहिँ, अब अन्य ठाउँमा त्यो खालको लक्षण भएका बिरामी हुनुहुन्छ हुनुहुन्न, परीक्षणको लागि के गर्दैछौँ, त्यो तयारी के छ?
पक्कै पनि हेर्नु, अब यो चाहिँ समुदाय स्तरमा फैलिसकेको हामीलाई चाहिँ आभास भइसकेको, अनुभूति भइसकेको छ। किन भन्दाखेरि समुदाय स्तरमै त्यत्रो सङ्ख्यामा चाहिँ परीक्षण गर्दा चाहिँ पोजिटिभ आउनु भनेको समुदाय स्तरमा फैलिसकेको अवस्था छ। र पछिल्लो दिनहरूमा हामीले गाउँपालिकाको स्रोत साधनले भ्याएसम्म र जिल्ला अस्पतालसँग पनि हामीले समन्वय गरेका छौँ। परीक्षणको दायरा बढाउनुपर्छ, बढाउँदा चाहिँ सङ्क्रमितको पहिचान हुन्छ, सङ्क्रमितको पहिचान भइसकेपछि कम्तीमा अन्य मान्छेहरू चाहिँ सावधान हुन्छन्, उहाँहरू पनि आइसोलेसनमा बस्छन् र भन्न पनि सजिलो हुन्छ भन्ने किसिमले यसको चाहिँ दायरा फराकिलो बनाउनुपर्छ भनेर हामीले चाहिँ छलफल चलाइराखेका छौँ। र यो छलफलको क्रममा भोलि पर्सितिर फेरि हामी अर्को के अरे अर्को वडामा र अर्को टोलमा चाहिँ परीक्षण गर्ने तयारीमा छौँ।
जस्तो अब यो जुन सङ्क्रमित हुनुहुन्छ उहाँहरूको अवस्था कस्तो छ? अहिले त पछिल्लो समय हेर्दाखेरि तत्कालै ज्वरो आए जस्तो देखिने, अनि त्यसपछि एकछिनमै 2-3 दिनमै गम्भीर हुने देखिन्छ, अनि त्यहाँको अवस्था के छ उहाँहरूको?
यहाँ चाहिँ कस्तो छ भने अब ज्वरो चाहिँ आएको छ केही चाहिँ बालबालिकाहरू र केही अभिभावकहरू जनप्रतिनिधिहरूमा पनि। अब कसैमा चाहिँ कुनै पनि लक्षण नदेखिएको, हामीले यसो काउन्सिलिङ गर्दा परामर्श गर्दा त्यहाँको चाहिँ हेड सरलाई पनि बुझ्दाखेरि खासै त्यस्तो गम्भीर प्रकारको समस्या कसैमा पनि देखिएको छैन, सबै सामान्य अवस्थामा छन्। त केहीमा अलिक ज्वरो आउने, रुगाखोकी लाग्ने जस्तो चाहिँ लक्षण छ, त्यस्तो गम्भीर खालको चाहिँ त्यो चाहिँ उसमा आइसोलेसनमै राख्नुपर्ने, आइसियुमै राख्नुपर्ने त्यस्तो चाहिँ अवस्था आइसकेको चाहिँ छैन अहिले।
अनि उहाँहरू अहिले घरमै आइसोलेसनमा बस्नुभएको छ।
हजुर, घरमै चाहिँ आइसोलेसनमा बस्ने र त्यसको चाहिँ हामी चाहिँ फलोअप चाहिँ गाउँपालिका तर्फबाट स्वास्थ्य शाखाबाट चाहिँ गरिराखेका छौँ।
अब भोलि अब तपाईँले भनेअनुसार नै अब समुदायमा फैलिसकेको छ, अब हामी कन्ट्र्याक्ट ट्रेसिङ बढायौँ भने धेरैमा देखिने सम्भावना छ। त्यसको लागि भोलि अब थप भविष्यमा आउन सक्ने अप्ठ्यारो परिस्थिति अथवा क्वारेन्टिनको अवस्था होला, औषधिको कुरा होला, अन्य विषयहरू होलान्, त्यसको लागि हामी कसरी व्यवस्थापन गर्न अगाडि बढिरहेका छौँ?
पक्कै पनि अप्ठ्यारो परिस्थिति छ। हेर्नुहोस्, पछिल्लो समयमा महामारीको रूपमा फैलिएको, फेरि यो चाहिँ अलिक दोस्रो लहरको प्रकोप पनि अलिक बढी नै छ र यसको चाहिँ सिम्टमहरू लक्षणहरू पनि पहिलेको कोरोनाको तुलनामा अलिक बढी नै छ, यसबाट एफेक्टेड सङ्ख्या बढी नै छ। त्यसको लागि हामीले चाहिँ गाउँपालिकाको स्रोत साधनले अघि भने जस्तै हामीले 5 सयको चाहिँ कोरोना अस्पताल निर्माण गरेका छौँ, त्यहाँ चाहिँ जनशक्तिको पनि पदपूर्ति गरेका छौँ र त्यसलाई तुरुन्तै फेरि सङ्ख्या बढ्दै गयो, एकदम सिरियस अवस्था आयो भने त्यो भित्र राख्ने कुराहरू, औषधिका कुराहरूमा हामी चाहिँ फेरि थप 5 बेडको गरेर 10 बेडको चाहिँ अस्पताल निर्माण गर्नुपर्छ भन्ने हामी तयारीमा लागेका छौँ। र स्वास्थ्यकर्मी र औषधि हामीले 24 घन्टा एकदमै तयारी अवस्थामा रहनुपर्छ भनेर हामीले चाहिँ स्वास्थ्यतिरका साथीहरूलाई लगभग 24 घन्टामा रहनुपर्छ भन्ने किसिमको त्यस्तो गाउँपालिकाको तर्फबाट उहाँहरूलाई चाहिँ हामीले निर्देश गरेका छौँ।
हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अछामको बान्नीगढी जयगढ गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र जोशी। र खास गरी त्यहाँ हामीले थाहा पाएअनुसार 24 जनामा परीक्षण गर्दा 16 जना र फेरि अर्कोचोटि अर्को ठाउँमा 20 जनामा परीक्षण गर्दा 21 जनामा परीक्षण गर्दा 20 जनामा कोरोना सङ्क्रमण देखिएको थियो। खास गरी यो अवस्था हेर्दाखेरि अब हामीले समुदाय स्तरमा हामी जहाँ छौँ समुदाय स्तरमै सङ्क्रमण फैलिसकेको छ र हामीले थोरै पनि लापरवाही गऱ्यौँ भने त्यसबाट जटिल अवस्था आउँछ। किनकि अस्पतालहरूको कुरा गर्ने हो भने पनि अहिले अस्पतालहरूमा बिरामीहरूको चाप बढेको छ र भेरी अस्पतालको कुरा गर्ने हो भने त्यहाँ उपचार गर्ने डाक्टरहरू र कर्मचारीहरू नै बिरामी भएको अवस्था छ। त्यसले गर्दा सम्बन्धित जसले सुरक्षा दिने हो, जसले उपचार गर्ने हो, जसले अन्य व्यक्तिहरूलाई सेवा दिने हो, ती व्यक्तिहरू नै भोलि सङ्क्रमित भयो भने स्थिति भयावह हुन्छ। यो विषयमा हामीले धेरै सोच्नुपर्नेछ र हामीले नै व्यक्तिगत रूपमा सावधानी अपनाउनु पर्नेछ। अर्कोतर्फ देशका विभिन्न ठाउँमा सङ्क्रमण दर बढेपछि लकडाउन गरिएको छ र लकडाउन गर्दै गर्दाखेरि आम नागरिक त लकडाउनको पालनामा बसे, तर केही व्यक्तिहरूले चाहिँ लकडाउन उल्लङ्घन गरेका जिज्ञासाहरू पनि आएका छन्। हामी यो विषयमा कुराकानी गर्दैछौँ र यति बेला हामीसँग गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो हामीले जिज्ञासाबाटै कुराकानी सुरु गरौँ। खास गरी अब काठमाडौँकै कुरा गर्ने हो भने अब निषेधाज्ञा लागू भएको छ र त्यहाँ आम सर्वसाधारण बाहिर हिँड्ने अवस्था छैन अहिले। तर त्यहाँ मानवाधिकार कर्मी भनेर, पत्रकार भनेर विभिन्न व्यक्तिहरूले परिचय पत्र देखाएर हिँड्दै गर्दा भिडभाड देखिएको छ। यसको लागि तपाईँहरूले कसरी निगरानी गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, यो विषयमा जिज्ञासा आएको छ, यहीँबाट कुराकानी सुरु गरौँ।
अब यो चाहिँ अब नेपाल सरकारले यो पेन्डेमिकलाई नियन्त्रण गर्नको लागि सबै पक्षबाट सहयोगको अपेक्षासहित निर्देशन जारी गरेको छ। क्याबिनेटबाट निर्णय भएको छ, सर्टेन निर्णयहरू कार्यान्वयनको लागि अगाडि सारिएको छ। अब यसमा जहाँसम्म यहाँले कुरा गर्नुभयो कि वास्तवमा मानवाधिकारवादी का व्यक्तिहरूलाई अब असहज भयो, सर्वसाधारण असहज भयो भन्ने जुन कुरा गर्नुभयो, वास्तवमा त्यो होइन। अहिले के छ भने अहिले यो पेन्डेमिकमा मैले तपाईँले नै हामीले आत्मसात गर्नु पर्यो के कुरा भन्दाखेरि पेन्डेमिकलाई रोक्न सकिँदैन।
होइन, मैले उहाँहरूलाई असहज भयो भन्न खोजेको होइन कि त्यो मानवाधिकार आयोगका सँग सम्बन्धित अधिकारकर्मी भनेर हजारजना जति सडकमा, पत्रकार भनेर 4-5 हजार सडकमा देखियो भनेर सुरक्षा निकायबाटै त्यो का परिचय पत्र दुरुपयोग भयो कि भन्ने खालको गुनासो आएको थियो। त्यसको लागि तपाईँहरूले कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हो, त्यही म भन्दैछु।
हजुर
अहिले मैले भन्न खोजेको कुरा के हो भने कुनै पनि सङ्गठन, कुनै पनि संस्थाका नाउँमा भेदभाव गर्ने कुरा होइन। अहिले भनेको चाहिँ तपाईँ आफू सुरक्षित हुने हो होइन। त्यस कारणले गर्दाखेरि यो सुरक्षित हुनको लागि आह्वान जुन गरेको छ नेपाल सरकारले, आदेश जारी गरेको छ, स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने कुरा गरेको, यो त सबैले चाहिँ यसलाई चाहिँ इमान्दारीपूर्वक पालना गर्नुपर्ने हुन्छ, कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ। जहाँसम्म पनि भिडभाडको कुरा छ, किनभने अहिले आज पहिलो दिन भएर पनि होला अलिकति कस्तो छ भने अब कार्यालय पनि खुलेकै छन् होइन, सङ्घ संस्थाहरू पनि लिमिटेड हिसाबमा खुलेकै छन्, त्यसले गर्दाखेरि अलिकति भिडभाड देखिएको हुनसक्छ।
हजुर
तर वास्तवमा मूल कुरा चाहिँ के हो भनेदेखि अत्यावश्यक सेवा सञ्चालन गर्ने निकायका कर्मचारी पनि सीमित मात्रामा आएर सेवा प्रवाह गर्ने भन्ने भनेको छ, आलो पालो गर्ने भनेको छ, होम वर्क फर होम भन्ने कुरा भएको छ। त्यस कारणले गर्दा यो सबै कुरा बुझेर सबैले बुझेका छन् यो कुरा, मलाई जहाँसम्म लाग्छ। किनभने हामीले एक वर्षको अभ्यास हामीले गरिसकेका छौँ कि यो गर्नुपर्छ, यो गर्न हुँदैन, यो गर्नुपर्छ भनेको थाहा छ सबैलाई। तर त्यो थाहा भएको कुरालाई चाहिँ व्यवहारमा रूपान्तरण गर्ने कुरामा चाहिँ हाम्रो इमान्दारी देख्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो।
हो।
त्यो हिसाबमा र भिडभाड हुन नदिने कुरामा हाम्रो प्रहरी प्रशासन सक्रिय भएको छ। हामीले टोली खटाएका छौँ, अब कतिपयलाई होल्ड पनि हामीले गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब यो मेरो लागि हो भन्ने सोच चाहिँ म सबैले गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। अब यसमा नेग्लिजेन्स गर्ने, खेलवाड गर्ने हो भने त भोलि कोभिडले सिध्याउँछ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हाम्रो अपेक्षा के हो भने सरकारबाट जारी निर्देशन आदेशहरू छ त्यसको चाहिँ एकदम अक्षरशः पालना गरिदिनु पर्यो। प्रत्येक व्यक्तिले, प्रत्येक समुदायले, प्रत्येक सङ्गठनले गर्नु पर्यो। यसमा खेलाजी गर्नु भएन भन्ने हाम्रो चाहिँ अनुरोध हो।
जस्तो एउटा अर्को जिज्ञासा छ, जस्तो हामी अब विभिन्न ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा जाँदै गर्दा बिचको जिल्लामा अथवा बिचको ठाउँमा लकडाउन परिदियो भने त्यहाँनिर रोकिनुपर्छ कि सरासर जान पाइन्छ भन्ने जिज्ञासा छ। यो के हुन्छ चाहिँ?
अब यस्तो छ, के छ भने अहिले चाहिँ तपाईँको भनौँ न अब विभिन्न जिल्लाहरूमा चाहिँ अब निषेध आदेश जारी गरेको स्थिति छ। काठमाडौँ उपत्यकामा निषेध आदेश जारी भएको छ आजदेखि।
हजुर
त्यस कारण जुन जिल्लामा निषेध आदेश जारी भएको छ त्यसमा गन्तव्य हुने गरी कुनै पनि यात्रुवाहक सवारी साधन जान पाउँदैन।
हो
हामीले परिपत्र पनि गरेका छौँ। त्यो ओरिजिन नै त्यो जस्तो भनौँ नेपालगञ्जबाट काठमाडौँ आउनु पाउँदैन होइन।
हो
अब तपाईँको चाहिँ पोखराबाट चितवन जान पाउँदैन भने अब यो जहाँ जहाँ तपाईँको निषेध आदेश जारी भएको जिल्ला छन् त्यो जिल्लामा जानलाई निषेध गरिएको हामीले परिपत्र पनि गरेका छौँ। हामीले त्यो सर्कुलर पनि हामीले पठाएका छौँ। त्यस कारणले गर्दाखेरि अब के बुझ्नु पर्यो भने निषेध आदेशको अवधिभरि तपाईँले काहीँ यात्रा सुरुवात गर्नु भएन, यात्राको चाहिँ तपाईँको चाहिँ काम गर्नु भएन। त्यस कारणले गर्दाखेरि अत्यावश्यक बाहेक अरू यात्रुवाहक बसहरू आयो भन्ने कुरा आयो। जस्तो अहिले धादिङमा ठुलो एउटा लामो तपाईँको चाहिँ जामको चाहिँ एउटा चाहिँ 2 किलोमिटर जति जाम छ भन्ने कुरा आयो।
हजुर
त्यस कारण हामीले अहिले भर्खरै मात्रै हामीले प्रमुख जिल्ला अधिकारीहरूलाई जिल्लामा फेरि पनि हामीले परिपत्र गरेका छौँ कि काठमाडौँ उपत्यका गन्तव्य सुनिश्चित गरेर कुनै पनि यात्रुवाहक सवारी साधनलाई तपाईँको चाहिँ नपठाउने त्यो खालको हामीले निर्देशन जारी गरेका छौँ। र सबै जिल्लामा, काठमाडौँ उपत्यका मात्रै होइन, अरू निषेध आदेश जारी भएका जिल्लाहरूमा पुग्ने गरी त्यहाँ पहुँच सुनिश्चित गर्ने गरी यात्रा अनुमति नदिनु भनेर हामीले भनेको हुनाले गर्दाखेरि अब त्यो हुँदैन। र सायद आज मलाई लाग्छ पहिलो दिन भएको कारणले गर्दाखेरि केही बसहरू जस्तो अस्तिकै दिन टिकट काटेर हिँडेको त्यो पनि भन्ने कुरा आएको छ होइन, जस्तो कञ्चनपुरबाट तपाईँको चाहिँ कैलालीबाट आयो भन्ने कुरा आएको छ।
हो।
अब यो पनि तपाईँको चाहिँ ठाउँ ठाउँमा बिचमा आएर रोकिनुभन्दा तपाईँको चाहिँ सुरुवात बिन्दुमै रोकियो भनेदेखि तपाईँको यात्रा पनि सहज हुन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले जुन आएका छन् बसहरू त्यसलाई चाहिँ भेन्टिलेट गरिदिने र भोलिदेखिबाट एकदम स्ट्रिक्टली हामीले रोक्ने भन्ने हामीले योजना बनाएका छौँ। र त्यो हिसाबमा हामीले परिपत्र पनि हामीले जिल्लामा गरेर सबै पुलिस प्रहरी प्रशासनलाई हामीले एकदमै सक्रिय गराएको स्थिति छ अहिले।
जस्तो आफू पुग्ने ठाउँ र आफू जाँदै गर्दा बिच बाटोमा पर्ने ठाउँमा लकडाउन भएको छ भने कोही बाहिर निस्किनु भएन, आफू जहाँ हुनुहुन्छ त्यो अवस्था राम्रो।
अहिले के हो भने तपाईँ काहीँ पनि यात्रा तय नगरौँ, यात्रा तय गर्नै नगरौँ अहिले, किनभने लकडाउन बिचमा हुनसक्छ, कुनमा अहिले हिँड्दाखेरि भ्याएको छैन, भरे बेलुका हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो त्यो अवस्था भएको कारणले गर्दा अहिले हामीले यात्रा सुनिश्चित गर्दै नगरौँ।
हो
अत्यावश्यक काम अब बाहेक अरू ठाउँमा नआउनु भनेर चाहिँ नेपाल सरकारले जारी गरेको आदेशलाई हामीले उल्लङ्घन गर्ने त्यो धेरैचोटि गर्दै नगरौँ। किनभने कोभिडको अगाडि पनि फेरि अहिलेको भेरिएन्ट त एकदम देखिरहेको छ, एकदम यङ्स्टरलाई यसले चाहिँ आक्रमण गरिरहेको छ, कुनै उमेर समूह भनेको छैन, अनि एकदम खतरनाक छ यो।
हो।
त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ खेलाँची गर्नै भएन एकदमै भन्ने चाहिँ हाम्रो अनुरोध हो।
जस्तो प्रवक्ताज्यू, यस अगाडि अब सुरक्षाकर्मीहरूमा पनि सङ्क्रमित देखिएपछि केही असहजता भएको थियो। अब अहिले दोस्रो भेरिएन्ट त अझै छिटो फैलिने अवस्था छ। यसको लागि हामीले अब व्यवस्थापन कसरी गरिरहेका छौँ, के छ अवस्था चाहिँ अहिले?
अहिले चाहिँ हाम्रो के छ भने अब यो हाम्रो अब कर्मचारी जस्तो सिडिओ कार्यालयकै कर्मचारीहरू धेरै तपाईँको चाहिँ सङ्क्रमित हुनुभएको छ। अहिले त्यहाँका तिनैजनाको सहायक प्रमुख जिल्ला अधिकारीहरू चाहिँ आइसोलेसनमा बस्नु भएको छ। त्यस्तै अब प्रहरीमा पनि धेरै त्यस्तो खालको चाहिँ अब अवस्था देखिएको छ। त्यसले गर्दा हामीले के छौँ भने अब हाम्रो चाहिँ त्यो रिजर्भ, हामीले रिजर्भ राख्ने, कर्मचारीले नै आलो पालो गरेर कार्यालयमा बोलाउने, त्यो यदि कोही सङ्क्रमित भयो भने त्यसको सप्लिमेन्टमा यस्तै गर्ने भन्ने खालको त्यो एउटा टिम पनि हामीले बनाएका छौँ। र अर्को कुरा हामीले सेवा नै हामीले सङ्कुचन गरेका छौँ होइन। कतिपय कार्य अत्यावश्यक भएका सेवालाई जस्तो जिल्ला प्रशासन कार्यालयले पनि यो गर्नुभएको छ। त्यसले गर्दा प्रहरीमा पनि, अब प्रहरीमा त त्यो भनेर भयो, त्यस कारणले प्रहरीमा पनि हामीले चाहिँ अब रिजर्भ फोर्सको रूपमा हामीले मान्छेहरूलाई केही राखेर छुट्याएका छौँ। भोलि ताकि अर्को व्यक्ति चाहिँ सङ्क्रमित भयो भने त्यसले सप्लिमेन्टको सेवा दिन सकोस् भनेर त्यो खालको योजना हामीले बनाएका छौँ।
जस्तो हामीले अघि कुरा गर्दै गर्दाखेरि अब जिल्लागत रूपमा लकडाउनको कुरा त गरिहाल्यो, अब सीमा पनि बन्द भएको छ। कतिपय व्यक्तिहरू अब घर जानलाई आउँदै गर्नुभएको छ, सीमामा रोकिनु भयो भने के हुन्छ उहाँहरूको लागि? एक हिसाबले नाका त बन्द भइसकेको छ।
अब सीमा प्रवेश गर्नेको पनि मापदण्ड बनाएको छ। सीमामा कस्तो अवस्थामा सीमा प्रवेश गर्न दिने भनेर नेपाल सरकारले निर्णय गरेको छ।
हजुर।
त्यो निर्णयको सर्कुलेट भइसकेको छ। त्यो हिसाबमा सीमाका अब त्यहाँको जिल्ला, त्यहाँको प्रशासन एकदम सक्रिय भएको छ। त्यस कारणले गर्दाखेरि सीमामा पनि तपाईँको चाहिँ आउँदाखेरि तपाईँको 72 घन्टे PCR गर्नुपर्ने, आइभित्र प्रवेश गरिसकेपछि तपाईँको चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने अनिवार्य त्यो सुनिश्चितता हुनुपर्ने, यी सब कुराहरू छन्। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ मेन कुरो, मुख्य कुरो भनेको ज्यान बचाउने कुरा छ क्या। आफू सुरक्षित भएर, आफू आइसोलेटेड भएर बसेर अनि तपाईँको चाहिँ यो ज्यानलाई बचाउनु पर्ने कुरा छ। त्यसले गर्दा यो ज्यान बचाउने कुरामा खेलबाड गर्नु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। त्यस कारण यो भन्दा यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर त एक वर्षदेखि सरकारले पढाएको पढाइ छ नि सबैलाई, होइन? के गर्न हुन्छ के गर्नु हुँदैन, मास्क लगाउने, सेनिटाइजर लगाउने, यी भन्ने पुराना कुरा भइसक्यो। तर यसलाई पालना गर्ने कुरामा चाहिँ हाम्रो इमान्दारिता हुनुपर्छ, सबैले मम भन्नुपर्छ कि नभएदेखि तपाईँको भोलि चाहिँ तपाईँको कोभिडको मुखमा पुगिन्छ। त्यो देखिराखिएको छ। यो अत्यन्तै चाहिँ चुनौतीपूर्ण छ, यसको व्यवस्थापन चाहिँ चुनौतीपूर्ण छ, खर्चिलो छ, यो सबै थाहा छ कि। त्यसले थाहा हुँदा हुँदै पनि मैले चाहिँ तपाईँको अटेर गरेर मैले चाहिँ नेग्लिजेन्स गरेर गएँ भने त भोलि त म कारवाहीको भागी पनि हुन्छु। त्यस कारणले गर्दाखेरि विनम्र अनुरोध हाम्रो के हो भनेदेखि यो जारी आदेशलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा, परिचालना गर्ने कुरामा, त्यसलाई अवलम्बन गर्ने कुरामा, आत्मसात गर्ने कुरामा चाहिँ एकदम सबैले मम भनेर चाहिँ कम्तीमा 15 दिन, अहिलेसम्मको हिसाबमा 15 दिनको लागि चाहिँ एकदमै तपस्या गरेर चाहिँ हामी जो जहाँ छौँ त्यहीँ बसिदिउँ, आवश्यक कामभन्दा बाहेक ननिक्लिउँ भन्ने हाम्रो आग्रह हो।
अहिलेको यो 15 दिन हामीले कष्ट सह्यो भने फेरि पछि कष्ट सहनु नपर्ला। व्यक्तिगत रूपमा आफूले जहाँ पनि आफूले पनि त्यो आफूले जानेको कुरा हेलचेक्राइ नगरेर पालना गरिदियो भने सरकारलाई गाली गर्नुभन्दा पनि आफूले पनि काम गर्नुपर्ने अवस्था देखिएको छ व्यक्तिगत रूपमा।
नपर्ला नि, हो, एक्ज्याक्टली हो।
अन्त्यमा
अब यो चाहिँ म अब यहाँहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले पनि यस्ता कुराहरू चाहिँ अलिकति सम्प्रेषित गरिदिनु भयो भनेदेखि अब सर्वसाधारणलाई जानकारी हुन्छ। त्यो खालको एउटा चाहिँ जुन टेरर सिचुएसन देखिएको छ अहिले, एकदम डरलाग्दो सिचुएसन देखि अगाडि आउँदैछ भनेर विज्ञहरूले भनेको भनेकै हुनुहुन्छ। त्यस कारण डाक्टर साहबहरूको पनि परामर्श यो खालको चाहिँ एउटा मेसेज जाने गरी एउटा त्यस्तो खालको प्रसारण गरिदिए अझ राम्रो हुन्छ भन्ने।
यस विषयमा त प्रवक्ताज्यू हामीले गत वैशाख 11 गते भनौँ एक वर्ष अगाडिदेखिबाटै यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र अन्त्यमा अब यो कोभिडको दोस्रो भेरिएन्ट फैलिँदै गर्दाखेरि अब सङ्क्रमण दर बढ्दै गर्दा कस्तो खालको चुनौतीहरू देख्नुभएको छ र त्यसको समाधानका लागि हामी कसरी तयारी गरिरहेका छौँ? अन्त्यमा
अब यसमा यो अब उपचार पद्धति महँगो छ, खर्चिलो छ, एकदमै गाह्रो छ, म्यानेज गर्न गाह्रो छ भन्ने कुरा देखिएको छ। त्यो संसारले अनुभव गरेको कुरा हो। त्यस कारणले प्रिभेन्सनको पाटोमा हामीले बढी फोकस गर्नुपर्छ। प्रिभेन्सन, आफू कसरी बच्ने, पूर्व सावधान भएर हामीले चाहिँ के गर्नु पर्यो भने कोभिड लाग्ने हुनबाट हामी बच्नु पर्यो। त्यो भनेको चाहिँ आइसोलेसनमा बस्ने, अझ आइसोलेट हुने नै रहेछ होइन। यसको उपचार भनेकै त्यही नै रहेछ। त्यस कारणले गर्दाखेरि कोभिडमा जानुभन्दा त्योभन्दा अगाडि हामी क्वारेन्टाइनमा किन बस्ने, क्वारेन्टाइनमा नबसिकन आफू आफै सुरक्षित भएर चाहिँ पहिले प्रिभेन्टिभ मेजर हामीले अपनाउनु पऱ्यो कि म चाहिँ कहीँ जान हुँदैन, अत्यावश्यक कामभन्दा बाहिर निस्किनु हुँदैन, मास्क राम्रोसँग लगाउनुपर्छ, हात बारम्बार धुनुपर्छ भन्ने कुराको ख्याल रहेर हामीले गऱ्यौँ भनेदेखि मलाई लाग्छ त्यस्तो खालको भयावह स्थिति नआओस्, आउँदैन। यदि आइहाल्यो भने तपाईँको त्यसको लागि व्यवस्थापन कसरी।
हामी कुराकानी गर्दै थियौँ गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालसँग र उहाँले समय दिनुभएको थियो। समयको लागि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। खास उहाँले भने जस्तै खास गरी हामीले व्यक्तिगत रूपमा आफूले जानिरहेको कुरा पनि व्यवहारमा लागू गरेनौँ, हेलचेक्राइ गऱ्यौँ भने यसले झन् ठुलो समस्या निम्ताउन सक्छ। र अर्कोतर्फ यो छोटो समयको लागि जुन सरकारले चालेका कदमहरू छन् त्यसमा छोटो समयको लागि हामीले कष्ट सह्यौँ भने लामो समयसम्म कष्ट सहनुपर्ने अवस्था रहँदैन, उहाँको यो आग्रह थियो। र हामीले केही अब सडकमा बढेको भिडभाड, आम नागरिकलाई बाहिर निस्कन प्रतिबन्ध गर्ने, तर विभिन्न परिचय पत्र देखाएर बिना काममा बाहिर हिँड्नेहरूको भिड देखियो भन्ने खालको केही गुनासाहरू थिए। र अर्को खालको जिज्ञासा के थियो भन्दा जस्तो हामी गन्तव्यमा जाँदै गर्दा बिचमा लकडाउन परिदियो भने जान पाउँछौँ कि पाउँदैनौँ, यो विषयमा हामीसँग जिज्ञासा थियो र तपाईँले पनि थाहा पाइसक्नुभयो कि अहिले तपाईँ यहाँबाट गुल्मी जाँदै हुनुहुन्छ, चितवनमा लकडाउन छ भन्ने थाहा पाउनुभयो भने पक्कै त्यो बाटो तय नगर्नुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, उहाँको आग्रह थियो। दर्शकवृन्द, हामीसँग अर्को विषयवस्तु पनि रहेको छ। त्यो विषयवस्तुमा जानुभन्दा पहिले केही सन्देश यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्युँ गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने, लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऔँ।
दर्शकवृन्द, एकजना चिकित्सकले आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभएको थियो कि हामी सेवा गर्ने उपचार गर्नेहरूलाई नै सङ्क्रमण भयो या हामी नै ढल्यौँ भने भोलिको स्थिति के होला। अहिले स्थिति त्यस्तै देखिएको छ, किनकि जसले सेवा प्रवाह गरिरहनु भएको थियो उहाँहरू नै सङ्क्रमित देखिनु भएको छ। मैले यहाँ कुरा गर्न खोजेको कुरा हो भेरी अस्पताल बाँकेको भेरी अस्पतालको कुरा गर्नुपर्दा त्यहाँ चिकित्सक र कर्मचारीहरू नै सङ्क्रमित हुनुभएको छ। अब उपचार गर्ने डाक्टरहरू नै सङ्क्रमित भइसकेपछि अब बिरामीले कसरी उपचार पाउने, सङ्क्रमित हुँदाहुँदै उपचारमा जाने कि नजाने, अर्को अवस्था सिर्जना, जटिल अवस्था सिर्जना भएको छ। र यो त्यहाँ मात्रै होइन, अन्य अस्पतालहरूमा पनि यो खालको अवस्था सिर्जना भइसकेको छ। त्यो चाहिँ तपाईँ हामीले आफूले ख्याल नगरिकन जुन मास्क नलाइकन हिँड्दै गर्दा अथवा अर्कोतर्फ हामीले अपनाउनु पर्ने स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने कुरा नगर्दै गर्दा सिर्जना भएको अवस्था हो। र हामी आग्रह गर्न चाहन्छौँ कि तपाईँ हामीले व्यक्तिगत रूपमा नै यो आनीबानी सुधार गर्नुपर्छ कि थाहा भएको कुरा पनि हेलचेक्राइ गरेर हिँड्दैन। र हामी कुराकानी गर्न खोजिरहेका छौँ कि पछिल्लो समय त्यहाँ जुन खालको समस्या देखिएको छ बाँकी स्थित भेरी अस्पतालमा र त्यहाँको जुन उपचारको पद्धति कसरी मिलाइएको छ, अन्य बिरामीहरूलाई उपचारको व्यवस्था कस्तो छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। र अर्कोतर्फ सरकारले जुन अक्सिजनको कुरा गर्दै गर्दा धेरै ठाउँमा केही अस्पतालहरूले अक्सिजन अभाव भयो भन्ने खालको कुरा गर्दै गर्दा हामीले त्यहाँ आग्रह गरेका थियौँ कि अक्सिजनको अभाव हुँदैन र सरकारले पनि भनिसकेको छ कि घरमा अक्सिजन नराख्न आग्रह गरेको छ, किनकि अक्सिजन ओसार्ने सिलिन्डरहरू सीमित भएकाले अक्सिजनको सिलिन्डर घरमा थन्किँदा एक ठाउँबाट अर्को ठाउँमा लैजान समस्या हुने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्तो आग्रह गरेको हो कि सिलिन्डर तपाईँले किनेर नराखिदिनु होला। र अर्कोतर्फ सरकारले तत्कालका लागि चिनिया खोप भेरोसेलको जुन पहिलो मात्रा लगाउने कार्यक्रम थियो तत्कालका लागि स्थगित गरेको छ, किनकि केही ठाउँमा लकडाउन गरिएको छ। लकडाउन गरिएको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको। र अर्कोतर्फ सप्तरी प्रहरीले मास्क नलगाएका 624 जनालाई जरिमाना गरेको छ र जुन सरकारले जुन कोभिडबाट जोगिनका लागि लगाएको जुन स्वास्थ्य मापदण्ड थियो त्यो पालना नगर्नेहरू कारवाहीमा परेका हुन् र कोरोनाको महामारी तीव्र रूपमा बढिरहँदा मास्क नलगाई घर बाहिर ननिस्कन पनि आग्रह गरिएको छ र यो आग्रहलाई नमान्नेहरूलाई कारवाही पनि गरिरहेको छ। र खास गरी हामीले आज दुईवटा विषयमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ। एउटा विषय थियो अछामको एउटा स्थानीय तहमा जुन फैलिएको कोरोनाको विषय थियो र अर्को जुन विभिन्न ठाउँमा रहेका लकडाउन भएका ठाउँहरूमा आवत जावत गर्नका लागि के कस्तो अवस्था छ, यो विषयमा के जिज्ञासा थियो, यो विषयमा कुराकानी गरेका थियौँ। र आज हामीले अर्को जिज्ञासा पनि तपाईँमा आज राख्ने प्रयास गरेका थियौँ जुन भेरी अस्पतालसँग सम्बन्धित थियो। यो विषयवस्तु हामी अर्को श्रृङ्खलामा तपाईँमा आज राख्नेछौँ। आजका लागि अब हामीले बिदा माग्नुपर्ने बेला हुन लागेको छ र कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफूसँग लागेका जिज्ञासा, गुनासा, समस्या पठाउन सक्नुहुन्छ। अब क्रममा तपाईँले पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, आजका लागि समय सकिन लागेको छ। हामीले यस अगाडि जुन भेरी अस्पताल कुरा गर्नका लागि त्यहाँका सूचना अधिकारी डाक्टर सङ्केत रिसालसँग समय लिएका थियौँ र उहाँले कुराकानीको लागि समय दिनुभएको थियो र पछिल्लो समय त्यहाँ 8 जना डाक्टरसहित 73 जना कर्मचारीहरू सङ्क्रमित हुनुभएको छ। त्यसले गर्दा त्यहाँ उपचार गर्ने व्यक्तिहरूको पनि अभाव छ, चिकित्सकहरूको पनि अभाव छ। त्यसले गर्दा उहाँले हामीलाई समय दिए पनि फेरि बिरामीसँग जानुपर्ने र उपचार गर्नुपर्ने अवस्था आएको कारणले गर्दा उहाँसँग आज हामी कुराकानी गर्न सकेनौँ। भोलि फेरि यो विषयमा हामी जोड्ने प्रयास गर्नेछौँ, किनकि कतिपय अवस्थामा हामीले निम्ताएका अतिथिहरूलाई हामीले समय लिएका हुन्छौँ र कतिपय अतिथिहरू फेरि तत्कालै बैठक बस्नुपर्ने र तत्कालै अर्को ठाउँमा खटिनुपर्ने बाध्यताले गर्दा पनि उहाँहरूले हामीलाई दिएको समयमा हामीसँग उपस्थित हुन सक्नुहुन्न। तर हामीले आज नसके पनि भोलिका दिनमा उहाँसँग सम्पर्क गरेर अफलाइन कुराकानी गरेर भए पनि त्यहाँको अवस्थाको बारेमा जानकारी र समाधान खोज्ने प्रयास गरिरहेका हुन्छौँ। हवस् त, आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।
इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौं। आफ्नो युजर आइडी र पासवर्ड अरूलाई नदिउँ। भाइबर, वाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौं। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौं। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन, सचेत रहौं। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौं। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौं। एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौं। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौं। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौं। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौं। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौं। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।